कम्प्लेन, हेलो सुन्नुहोस् है, कम्प्लेन यति डेन्जर रहेछ नि, परमेश्वरलाई तपाईँको विरुद्धमा उठ्ने बनाउनु हुँदो रहेछ। कम्प्लेन यति डेन्जर हो। त्यही भएर कहिले पनि कम्प्लेन नगर्नुहोस्। जब हो आनन्दको गाना गाउँदछ नि, त्यो चाहिँ बाइबलीय फर्मुला हो, बाइबलले एउटा नियम हो, परमेश्वरको सामर्थ्यलो हात तपाईँ र मेरो लागि काम गर्ने। सबैले मसँग भन्नु त आमेन। अब तपाईँ चुज गर्नुहोस्, तपाईँ गनगन गर्ने कि परमेश्वरको हात तपाईँको विरुद्धमा ल्याउने कि तपाईँ धन्यवाद दिने, उत्साहको गाना गाउने र प्रभुमा रमाउने, परमेश्वरको सामर्थ्यलो हात तपाईँको लागिलाई के गर्ने, महान काम गर्ने। तपाईँले बाइबलमा एकजना व्यक्ति भेटाउनुहुन्छ, सुन्नुहोस् है, युसुफको बारेमा भेटाउनुहुन्छ। युसुफ आफ्नो दाजुहरूलाई हेर्नुको लागि गएको बेलामा बाइबलले भन्दछ युसुफलाई खाल्टामा हाली पठाउँदछ। अनि दाजुभाइहरूले त्यो खाल्टाबाट निकालेर मिदानीको हातमा बेचिदिन्छ। अनि बाइबलले भन्दछ ऊ बेचेर एउटा नोकरदेखि एउटा मालिकदेखि अर्को मालिकलाई बेचिदिएको हुँदछ। हेर्नुहोस् है, प्रभुले उसलाई बोलाउनु भएको थियो कि तँ एक दिन प्रधानमन्त्री हुन्छस्। त त्यति मात्रै होइन, ऊ राजपरिवारमा गइसकेपछि राजाको श्रीमतीले उसलाई सुतौँ भन्दछ। अनि ऊ त्यो व्यभिचार नगरेर ऊ भाग्दाखेरि चाहिँ के हुँदछ भन्दाखेरि उसलाई जेलमा हाली पठाउँदछ, जेलमा हालेर पठाउँदछ। तर तपाईँले बाइबलमा हेर्नुहोस्, यस्तो समस्यामा पनि एकै ताल गनगनाएको छैन। आज विश्वासीहरू सुन्नुहोस् है, विश्वासीहरू अलिकति समस्या हुने बित्तिकै गनगनाउन थालिहाल्छ, गनगनाउन थालिहाल्छ। तर युसुफलाई हेर्नुहोस्, यहाँ ऊ खाडादेखि ऊ राजदरबारमा पुग्यो, राजदरबारदेखि फेरि पनि ऊ जेलमा पुग्यो। तर यहाँ बाइबलले के भन्दछ भने उसले आफ्नो मुख कहिले पनि गनगनको लागि प्रयोग गरेको छैन, कहिले पनि। तपाईँले बाइबलमा हेर्नुहोस्, युसुफको बारेमा जहाँ पनि लेखिएको छ एकै ताल पनि गनगन गरेको छैन। अनि जसले गनगन गर्दैन नि, परमेश्वरको सामर्थ्यलो हातले नि त्यो नि तल्लो स्थानमा भए पनि परमेश्वरले माथि ल्याउनु हुँदछ। हालेलुया। परमेश्वरले ल्याउनुहुन्छ, किनभने हामीले पढेका छौँ त परमेश्वरले के गर्नुहुनेछ, उहाँको दाहिने बाहुली हातले सामर्थ्यलो काम गरेको छ। युसुफलाई पनि परमेश्वरले के गर्नुभयो, मान्छेले खाडालमा हाने, हो मान्छेले जेलमा हाले, राजाले जेलमा हाल्यो, रानीले उसलाई नराम्रो इन्जाम लगायो, तर पनि परमेश्वरले के गर्नुभयो, जो मान्छेले समस्यामा पनि गनगन गर्दैन नि, परमेश्वरले नै त्यसलाई च्याप्प समातेर माथि ल्याउनुहुन्छ, माथि ल्याउनु हुँदछ। त्यही भएर त यहाँ बाइबलले के भन्दछ, परमेश्वरको बाहुलीले के गर्नुहुनेछ, सामर्थ्यलो काम गरे। कतिजनाले भन्दछ, पास्टर बाबु तपाईँले जानेकै छैन मलाई कति पिर परेको छ। अब म तपाईँलाई सोध्छु, तपाईँलाई कसैले बेच्यो? छैन नि। कसैले खाल्टामा हाल्यो? छैन नि। कसैले जेलमा हाल्यो? छैन नि। कुनै केटीले व्यभिचार गर्यो भनेर तपाईँलाई आरोप लगाएछ? छैन नि। आफ्नो दाजुभाइले बेचेको छ तपाईँलाई, नराम्रो काम गरेको छ? छैन नि। तर युसुफको जीवनमा तपाईँले हेर्नुहोस् त, यति समस्या हुँदाखेरि ताल गनगन गरेको छैन, एकै ताल, एकै ताल। आज त विश्वासीहरूलाई अलिकति इन्टरनेट स्लो चल्यो भने पनि गनगन सुरु भइहाल्छ, आउँदैन त कता गयो त्यो त, यता ठ्याक ठ्याक र ठुकठुक गएर त्यो बटारेर निकालेको निकालेको गर्छ। अब कम्पनीमा कल गर्छ, के हो तिमीहरूको इन्टरनेट लैजाऊ, यो चलेन भन्न थालिहाल्छ अलिकति घुम्दाखेरि। तर हामीमा गनगन गर्नु हुँदैन। सबैले मसँग भन्नु त आमेन, गनगन गर्नु हुँदैन। हाम्रो जब नानी थिएन हामीले कहिले पनि गनगन गरेन, कहिले गनगन गरेन हामीले। अहिले पनि कति अब सबैको घर किन्न थालिसके, सबैको घर गयो हेऱ्यो, हालेलुया, praise the Lord, hallelujah, hallelujah. तर कहिले सुन्नु भएको छ मेरो मुखबाट, प्रार्थना गरिदियो है, प्रार्थना गरिदियो है, प्रार्थना गरिदियो है, मेरो त घर भएको छैन है, घर भएको छैन है। तपाईँहरू कतिजनाले सोध्छ, अनि पास्टर बाबुले चाहिँ के गरेर उसको चाहिँ घरै किनेको छैन, तपाईँको लागि प्रार्थना गर्दा गर्दै दिन गइसक्यो।
गनगन गर्नु हुँदैन। सबैले मसँग भन्नु आमेन। दाउदको बारेमा हेर्नुहोस् न, दाउद ठुलो परिवार तर कोही माया नगर्ने व्यक्ति। दाउदलाई जङ्गलमा यत्रो ठिठो मान्छे, जङ्गलमा आफ्नो पशुहरूलाई हेर्नुपर्ने, बाघ र सिंहले उसलाई एट्याक गरिराख्ने। अब उता राज परिवारमा गयो, सावलको परिवारमा गयो, तर पनि बाइबलले के भन्दछ भन्दाखेरि सावल त्यत्रो दाउदको विरुद्धमा उठ्यो, तर पनि दाउदले कहिले पनि गनगन गरेको छैन। अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि कतिजना जवान जवानीहरूले कल गर्छ, पास्टर बाबु मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छ। अनि म भन्छु के को लागि प्रार्थना गरिदिनु? हाम्रो पास्टरले त हामीलाई पढ्न दिँदैन, कति विरोध गर्छ। अनि म भन्छु तिम्रो पास्टर सावल राजा जस्तो छ भाइ? भन्छु छैन। सावल राजाले त दाउद राजालाई त खुकुरी लिएर पो त कति लिएर पो खेदाएको थियो त, मद्रासीको गुन्डाहरू कस्तै खेदाउँछ नि, त्योभन्दा खतरा गरेर खेदाएको थियो। तर पनि नि दाउदले कहिले साउलको विरुद्ध गरेन। अहिले त विश्वासीहरूलाई जयमसी गरेन भने पनि पास्टरलाई बोल्दा अनि घरमा गएर मिटिङ सुरु भइहाल्छ। देख्यौ पास्टरले हामीलाई माया गर्दो रहेछ, माया गर्नु भने त जयमसी गरिहाल्थ्यो नि। देख्यौ पास्टर अलिकति बिरामी हुँदाखेरि आउँदैन रहेछ प्रार्थना गर्नुको लागि, माया नगर्दो रहेछ, हामी यति बिरामी भइरहेको छ। तपाईँको यता दुखेको चाहिँ त्यति ठुलो भयो, पास्टरको कहिलेदेखि डढालो दुखेको त्यो चाहिँ ठुलो भएको छैन। सबै कुरा गर्नु, तर मसँग भन्नु त गनगन चाहिँ नगर्नु। सबैले भन्नु आमेन। दाउदले नि साउल राजाको बारेमा जहिले पनि त्यत्रो कति लिएर खेदाउँथ्यो मार्नुको लागिलाई, तर दाउदले के भनेको छ थाहा छ? मेरो अगुवा भनेको छ। मार्नु खोज्दाखेरि पनि के अरे सावलले कति मार्नु खोज्यो, दाउदले कतिचोटि भेटायो मार्नको लागिलाई सावललाई, तर सावललाई दाउदले कहिले पनि मारेन। किन थाहा छ? किनभने दाउदले जहिले पनि त्यो समस्यालाई पनि पार गरेर जानको लागिलाई। आज म जवान जवानीहरू देख्छु, पास्टर बाबुले बढाएन, हामीलाई केही कुरै गर्नु दिएन, हामीलाई माया नगर्दो रहेछ। त्यो होइन, दाउदले सावल राजालाई आफ्नो अगुवा भनेको छ। अनि म तपाईँलाई आजको दिनमा यो कुरा बताउन चाहँदछु, जिन्दगीमा कहिले पनि गनगन नगर्नुहोस्। सबैले मसँग भन्नु त आमेन। किनभने एकजना प्रभुको दासले यसरी भन्नुहुन्छ, when you complain, you remain. जब तपाईँ कम्प्लेन गर्नुहुन्छ तपाईँ जहाँको त्यहीँ नै रहनुहुन्छ। तर जसले समस्यामा पनि प्रभुलाई प्रशंसा गर्छ नि, त्यसलाई परमेश्वरले उचाल्नुहुन्छ। अनि येशू र दाउद भन्दा अर्को उत्तम उदाहरण बाइबलमा अरू को हुन सक्छ? हुनै सक्दैन। परमेश्वरले युसुफलाई त्यो समस्यामा पनि ऊ गनगन नगरिकन प्रभुको काममा तल्लीन भएर अगाडि बढ्यो। अनि परमेश्वरले के गर्नुभयो थाहा छ? त्यो जेलबाट पनि बाहिर निकालेर प्रयोग गर्नुभयो। दाउदलाई परमेश्वरले गोलियतको अगाडि पनि जित्ने बनाउनु भयो, किनभने समस्यामा कहिले पनि गनगन गरेन। हामी चाहिँ हुनु पनि गोलियतलाई भेटाउनु पनि हामी नि गोलियततिर हेर्दैन थियो होला कि त्यो बाउ जसले दाउदलाई पठाएको थियो नि, यो बाउले मलाई माया नगर्दो रहेछ, गरेको भए त मलाई पठाउँथे यत्रो तिग्रे गोलियतको अगाडि भन्थ्यो होला। तर उसले केही कुरोमा पनि गनगन गरेको छैन। सबैले मसँग भन्नु त आमेन। केही कुरोमा पनि गनगन गरेको छैन। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँ कम्प्लेन, तपाईँ चुज गर्नुहोस्, कम्प्लेन गर्ने कि तपाईँ प्रभुलाई प्रशंसा गर्ने। आउनुहोस् त हामी पहिलो कोरिन्थी 10 अध्यायको 10। किन कम्प्लेन गर्नु हुँदैन? किन कम्प्लेन गर्नु हुँदैन? हामी किन कम्प्लेन गर्नु हुँदैन? पहिलो कोरिन्थी 10:10 र 11 पद हामी पढ्नेछौँ। हालेलुया। रियान्दे अला बसोन्दोरो मान्दे येशूको नाममा हामी पढौँ एकसाथ 10:10, पहिलो कोरिन्थी 10:10 एकसाथ पढ्नेछौँ हामी। रेडी, 1 2 3 गो।
नष्ट भए। केबाट नष्ट भए अरे? विनाशकबाट नष्ट भए। यहाँ इजरायलीको बारेमा पावलले कोरिन्थीको मण्डलीलाई लेखिरहेका छन्, हामीले गनगन गर्नु हुँदैन, किनकि जसरी तिनीहरू मध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। यहाँ अर्को भाषाले भन्यो भने नि, गनगन आफैमा, हेलो सुन्नुहोस् है, गनगन आफैमा यति ठुलो शक्तिशाली विनाशक हो। मैले सुन्नुहोस् सबैले, म अस्ति यहाँ शुक्रबार प्रार्थना सङ्गतिमा बसिरहेको थिएँ। म प्रभुसँग आराधना गर्दा गर्दै गर्दा गर्दै प्रभुले मलाई के भन्नुभयो भने, व्यभिचारको लागिलाई केटा र केटी चाहिन्छ। हेर्नुहोस् है, व्यभिचारको लागिलाई केटा र केटी चाहिन्छ, चोर्नुको लागिलाई के चाहिन्छ? अर्काको सम्पत्ति चाहिन्छ। तर गनगन गर्नुको लागिलाई नि तपाईँ एक्लै पनि बसेर गनगन गर्न सक्नुहुन्छ। अहिले त मान्छेले मुख बोलेर पनि गनगन गर्दैन, भित्रभित्रै गनगन गर्छ, भित्रभित्रै गनगन गर्छ। तर यहाँ बाइबलले के भन्दैछ थाहा छ? जसले गनगन गर्छ नि त्यो चाहिँ विनाशकबाट नष्ट भएको छ। अनि 11 पदमा हेर्नुहोस् त, यो इजरायलीको घटनालाई किन बाइबलमा लेखिएको, यो कुराहरू तिनीहरूको उदाहरणको रूपमा भएथे र हाम्रो शिक्षाको निम्ति लेखेका हुन्, जसमाथि युगको युगको युगा युग युगको अन्त भइसकेको छ। हालेलुया, हालेलुया। जब हामी इजरायलीले जस्तो हामी कम्प्लेन गर्छौँ नि, हामी के हुन्छ थाहा छ? परमेश्वरको सामर्थिलो हात जो हाम्रो सहायताको लागि बनाइएको त्यो हाम्रो विरुद्धमा उठ्दछ। म सोचिरहेको थिएँ, मैले किनेर ल्याएको छु, सुन्नुहोस् है, चेन किनेर ल्याएको थिएँ मैले। पाउल र सिलास, अस्ति पास्टर अजितले पनि यो भन्दै हुनुहुन्थ्यो, पाउल र सिलासलाई चेनले बाँधेको थियो। अनि उनीहरूको एउटा हातमा मात्रै होइन, चेन दुइटैमा बाँधेको थियो। हेर्नुहोस् है, चेन दुइटैमा बाँधेको थियो हातमा। अनि उनीहरूलाई तल पनि खुट्टामा ठिङ्रा लगाइएको थियो। उनीहरूलाई भित्र कोठामा लगिएको थियो। तर यहाँ बाइबलले के भन्दछ भन्दाखेरि, उनीहरू भित्र कोठामा भए तापनि, चेन लागे तापनि, उनीहरूलाई कसैको आवाज उनीहरूमा नपुगे तापनि उनीहरूलाई चेन लगाएको छ। तर बाइबलले के भन्दछ भन्दाखेरि, जब उनीहरूले मध्यरातमा उनीहरू प्रभुलाई प्रशंसा गर्न लागे, उनीहरू गाउन थाले, गाए, प्रार्थना मात्रै गरेनन्, तर के गरे? उनीहरूले गाउन थाले। के गर्न थाले अरे? अर्को भाषाले भन्यो, सुन्नुहोस् है, प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि, जब हामी चेनमा पनि, हाम्रो समस्यामा पनि हामी के गर्छौँ, प्रभुलाई गाउन थाल्छौँ भने नि, यो चेन चाहिँ निकाल्ने काम कसको थाहा छ? परमेश्वरको। के अरे? यिनीहरूले गनगन गरेन नि चेन भएर, आमामामामामामा, कुन चाहिँ देशमा बनाएको हो यो चेन त, यत्रो बाक्लो रहेछ त हौ। यीशुको सुसमाचार सुनाउने मान्छेलाई त चेन पो लाउँदो रहेछन्। गनगन गरेको छैन यिनीहरूले। पावलले त भन्न पनि सक्थ्यो, झन् यीशुको लागिलाई बिहा नगरी नगरी बसेको, कति केटीलाई मन पराएको थियो नि, छोडिदिएँ नि मैले भन्न सक्थ्यो। तर ऊ समस्यामा हुँदाखेरि पनि उसले के गरिरहेको छ थाहा छ? उसले प्रशंसा गरिरहेको छ, हो, गाउन थालिरहेको छ। कुन चाहिँ कोरस गायो त्यो मलाई थाहा छैन, तर गाएको गाएकै छ। कहिलेको समयमा चेन भइरहेको छ। उनीहरूले यो चेन हुँदा गनगन गर्न सक्थ्यो नि, तर गनगन गरेन, गनगन गरेन। अनि बाइबलले के भन्दछ? हो, उनीहरू भजन गाइरहेका थिए। अर्को भाषाले भन्यो भने धर्मीहरूको पालमा गनगन होइन, धर्मीहरूको पालमा के हुनुपर्छ? आनन्द र हर्षको गाना गाउनु पर्दछ। चेन लाग्दा पनि, समस्या हुँदा पनि, सिगरेट खानेहरूले पनि नि आनन्दकै गाना गाउनु। घरमा गएर सिगरेट त छोड्नु चाहन्छु, तर बुढीले रिस उठाएपछि त घर खानु मन लागिहाल्छ। त्यो गनगन गर्न थाल्नुभयो भने नि यो चेन कहिले पनि जाँदैन। तर तपाईँको जीवनमा नि समस्या हुँदाखेरि पनि नि तपाईँले प्रभुमा आनन्द मनाउन थाल्नुभयो भने नि यो चेन निकाल्ने काम चाहिँ परमेश्वरको। हालेलुया।
यो समस्याहरूलाई निकाल्ने काम चाहिँ परमेश्वरको। तर हामी धेरै पटक के हुन्छ, चेन लागिरहेको बेलामा, समस्या भइरहेको बेलामा, यो तोड्न नसक्ने अवस्थाहरूमा के गर्छ? चेन लागिरहेको अवस्थामा, कसैले तपाईँलाई नसुनिरहेको बेलामा पनि जब पनि हामी प्रभुमा आनन्द गर्न थाल्छौँ, जब पनि हामी प्रभुमा हर्ष र गुन्जेमानको गाना गाउन थाल्छौँ, यो चेन, यो समस्या, यो बन्धनहरूलाई तोड्ने काम चाहिँ परमेश्वरको। हालेलुया, परमेश्वरको। तर प्रब्लम के छ त भन्दाखेरि समस्यामा पनि त हामी के गर्छ, पहिला पनि गनगन गरेरै समस्या आएको, अब यो समस्यामा पनि गनगनै गर्छ, अनि अर्को चेन पनि थपिरहेको छ, अर्को चेन पनि थपिरहेको छ। पहिला त अलिक खुकुलै थियो, अब त झन् मजाले। पहिला अलिकति बिराम थियो, फेरि गनगन गर्न थाल्यो। कहाँबाट न कहाँबाट डक्टरले अर्को रिपोर्ट लिएर आउँछ, अनि के भयो, बिराम त अर्को पनि थपिएछ त। एउटा बिराम भएको बेलामा नि गनगन गर्ने होइन, त्यतिखेर प्रभुमा आनन्द मनाउन थाल्ने हो। जब हामी प्रभुमा हर्ष र उल्लासको गानाहरू गाउन थाल्छौँ, परमेश्वरले हाम्रो समस्यालाई के गर्नुहुनेछ, हामीबाट के गर्नुहुनेछ, स्वतन्त्र गर्नुहुनेछ। हालेलुया। किन हामी प्रभुलाई समस्यामा पनि प्रशंसा गर्ने? म तपाईँलाई अन्तिममा एउटा पद दिन चाहन्छु, आउनुहोस् त। भजन सङ्ग्रह 102को, 102 होइन, 22को 3 पद। भजन सङ्ग्रह 22को 3 पद। भजन सङ्ग्रह 22को 3 पद। हालेलुया। भजन सङ्ग्रह 22को 3 पद। ओहो, यदि विश्वासीहरूलाई यो कुरो थाहा हुनु भने नि, जस्तै समस्यामा पनि उनीहरूले प्रभुलाई प्रशंसा गर्न थाल्थे। 3 पद पढौँ त हामी एकसाथ पढौँ त। रेडी, 1 2 3 गो। तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इजरायलका प्रशंसा हुनुहुन्छ। अब इङ्ग्लिसमा सुन्नुहोस् है, इङ्ग्लिसमा सुन्नुहोस् ल। But you are holy, enthroned in the praise of Israel. Praise of Israel. Hallelujah. Hallelujah. हेर्नुहोस् है, praise of Israel. जब तपाईँ प्रभुलाई प्रशंसा गर्न थाल्नुहुन्छ नि, प्रभुले तपाईँ र मेरो माझमा के गर्नुहुन्छ थाहा छ? उहाँको सिंहासनलाई लाउनुहुन्छ। हामी समस्यामा पनि प्रभुलाई प्रशंसा गर्न थाल्छौँ नि। यहाँ बाइबलले के भन्दछ? He will enthrone in the praises of Israel. जब हामी समस्यामा पनि प्रभुको प्रशंसा गर्न थालिरहेको छौँ, गनगन गर्दैनौँ, प्रभु उहाँको उपस्थिति के गर्नुहुन्छ थाहा छ? हाम्रो माझमा विराजमान गर्नुहुन्छ। जब परमेश्वर नै त्यहाँ आउनुहुन्छ भने त छालले त पत्रुसलाई डुबाउन सकेको छैन, किनभने यीशु त्यहाँ हुनुहुन्थ्यो। आगोले त शद्रक मेशक र अबेदनगोलाई जलाउन सकेको थिएन, किनभने परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। लाल समुद्रले त इजरायलीलाई डुबाउन सकेको थिएन, किन परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। अनि आज विश्वासीहरूले समस्यामा गनगन गर्ने होइन, उनीहरू प्रभुलाई प्रशंसा गर्ने। जब परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ, परमेश्वर के गर्नुहुन्छ? हाम्रो माझमा उहाँ विराजमान हुनुहुन्छ। अनि जब विराजमान हुनुहुन्छ, धेरै पटक मान्छेले गनगन गरेको कारणले नि प्रभु हाम्रो पालबाट नि, हाम्रो घरबाट नि उनीहरूले टाढा बनाउँदैछ। तर जब समस्यामा, अभावमा, रोगमा, कष्टमा उनीहरूले प्रभुलाई प्रशंसा गरिराख्छ नि, प्रभुलाई के गरेको छ? प्रभुलाई उनीहरूको घरमा बोलाए। त्यति मात्रै होइन, परमेश्वर हाम्रो परिवारमा विराजमान हुनुहुन्छ, विराजमान हुनुहुन्छ। सबैले मसँग भन्नु त आमेन। किन परमेश्वरको विराजमान भएपछि त कसको के लाग्छ? मैले इजरायलीको बारेमा पढ्दै थिएँ, सुन्नुहोस् है, इजरायलीको बारेमा पढ्दै थिएँ। प्रभुले मिश्र देशबाट बाहिर निकाल्नु हुँदाखेरि इजरायलीको 12 कुल थियो। कतिवटा कुल थियो अरे? सबैले भन्नु त, कतिवटा कुल थियो? 12 कुल थियो। 12 कुल मध्येमा नि प्रतिज्ञाको देशमा जानका लागिलाई नि परमेश्वरले सबभन्दा पहिलो एउटा जातिलाई हाल्नुभयो, राख्नुभयो। त्यो चाहिँ यहूदा थियो। को थियो अरे? यहूदा थियो। यहूदाको अर्थ चाहिँ के हो थाहा छ? प्रशंसा। प्रतिज्ञालाई प्राप्त गर्ने व्यक्तिको नि पहिलो सिँढीमा नि गनगन हुनु हुँदैन, प्रभुलाई प्रशंसा हुनुपर्दछ। त्यो यात्रामा मरुभूमिको सामना गर्नुपर्छ, स्टिल त्यहाँ प्रशंसा हुनुपर्दछ। हालेलुया। तर आज विश्वासीहरूले नि प्रशंसालाई ल्याएको छैनन्, यहूदालाई ल्याएको छैनन्, यहूदा इस्करियोतीलाई चाहिँ ल्याएको छन्। यहूदा इस्करियोतीले के गर्थे? जहिले आमा यत्रो पैसाहरू त गरिबलाई दिएको थियो, गनगन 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 गनगन। कतिजनाले सोचिरहनु भएको होला यहाँ नेपालमा बाइबल स्कुल गर्नु के खाँचो थियो, गनगन त भन्नु नसके पनि भित्रभित्र त गनगन भयो होला नि त। तर यहाँ याद गर्नुहोस्, प्रभुले के गर्नुभयो? यहूदालाई राख्नुभयो, अरू जातिलाई राख्नु भएन, अरू कुललाई राख्नु भएन, यहूदालाई। सबैले भन्छ यहूदालाई। यदि तपाईँ र मेरो घरमा पनि नि यहूदा प्रशंसालाई अगाडि राख्ने हो भने नि त्यो व्यक्तिलाई परमेश्वरले नि जहिले पनि प्रतिज्ञाको लागि अगाडि राख्नुहुनेछ। तर के गर्नुहोस् थाहा छ? जहिले पनि प्रशंसा गरेको गरे गर्नुहोस्। किन? प्रशंसाको अर्को फाइदा चाहिँ के रहेछ? प्रभु नै विराजमान हुनुहुन्छ नि त। ओ हालेलुया, प्रभु नै विराजमान हुनुहुन्छ। कतिजनाले मलाई भन्नुभयो, पास्टर बाबु तपाईँ चर्चमा नहुँदाखेरि कति खल्लो लाग्छ भनेर भन्नुभयो। त्यो पनि गलत हो, परमेश्वर यहाँ हुनुहुन्छ। तर पनि तपाईँ म थपक्कन आएर यहाँ बस्ने बित्तिकै तपाईँलाई कस्तो लाग्छ? ढुक्क लाग्छ, ढुक्क लाग्छ। मेरो उपस्थितिले त ढुक्क छ भनेपछि समस्या भए पनि प्रभुको प्रशंसा गरौँ त, प्रभु हाम्रो लागिलाई विराजमान हुनुहुन्छ। विराजमान पो त डोनाल्ड ट्रम्प आएर विराजमान भयो भने कसको खैरत लाग्छ? सबै डराउँछ, झुक्छ। त्यसरी नै हामी पनि के गर्नुपर्छ? प्रभुलाई प्रशंसा गर्नुपर्छ। प्रभुको वचनको लागि ताली बजाएर धन्यवाद दिनु। अब गनगन होइन, गनगन होइन, सबैले पनि त गनगन होइन। के गर्ने? ओ हर्ष र उल्लास र प्रशंसाको गाना गाएर चाहिँ गाउनुहोस् त। परमेश्वरको शक्तिशाली बाहुली तपाईँको हातमा हुनेछ, तपाईँको परिवारको लागि हुनेछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। यो समय म पास्टर आमालाई दिन चाहन्छु, उहाँले।
जयमसीह, आजको सन्देश तपाईलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भएमा कमेन्ट बक्समा तपाईले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। तसर्थ यस्तै नयाँ भिडियोहरू, आशिषमय वचनहरू सुन्नका लागि या नयाँ कुरा ताजै थाहा पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको घन्टीलाई पनि एकचोटि थिच्नुहोस्। धन्यवाद। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह, जय मसीह।
जाँदा जाँदै हामी तपाईँहरू प्रत्येकलाई यो कुरो बताइकन उत्साह गर्न चाहँदछौँ। जीवनमा हरेकको खाँचो हुँदछ, तर खाँचोले जो व्यक्तिलाई बदल्छ त्यो व्यक्तिले कहिले पनि सफलताको शिखरमा पुग्न सक्दैन। र आज हामी तपाईँहरूको लागिलाई यो प्रार्थना गर्न चाहँदछौँ, यदि खाँचो छ भने हामी परमेश्वरबाट तपाईँको लागिलाई शक्ति माग्न चाहँदछौँ। प्रभु, हामी प्रार्थना गर्न चाहँदछौँ, जतिजना पनि आज यो कार्यक्रम हेरिरहनु भएको छ, हामी उहाँहरूको जीवनमा तपाईँबाटको सामर्थ्यलाई, तपाईँबाटको शक्तिलाई, तपाईँबाटको सामर्थ्य र अभिषेकलाई हामी बोल्न चाहँदछौँ। र जति पनि खाँचो छ, भजन सङ्ग्रह 23 को 1 पद अनुसार त्यो खाँचोहरू चङ्गाइको, शान्तिको, आशिषको, अभिषेकको छ, त्यो सबै येशूको नाममा पुरा हुनेछ। येशू प्रभुको नाममा आमेन। यदि तपाईँ यो प्रार्थना रिसिभ गर्नुभएको छ भने जोडले आमेन भन्नुहोस्।